त्यो लिङ्क आएन है, त्यो लिङ्क आएन भने काटौँ, मोबाइलबाट गर्छु।
पुनर्स्थापना तथा सुशासन लक्ष्य प्राप्तिको लागि जनआन्दोलन गर्ने घोषणा, समझदारी तथा प्रतिबद्धता पत्र म तपाईहरूको सामुन्ने राख्ने अनुमति चाहन्छु।
उसले मिलाउँदैछ यहाँ। त्यो काटौँ, त्यो काटौँ नि त है।
2063 जेठ 4 गते पुनर्स्थापित प्रतिनिधि सभाले असंवैधानिक ढङ्गबाट हिन्दू राष्ट्रको पहिचान समाप्त गर्ने तथा राज संस्थालाई पाखा लगाउने घोषणा गरेसँगै सुरु भएको राजनीतिक यात्राको परिणामस्वरूप देश अहिले गम्भीर सङ्कटको घडीमा आइपुगेको छ। 72 साल असोजमा जारी संविधानले स्थापना गरेको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र पूर्ण रूपमा असफल प्रमाणित भएको छ। जनताको प्रत्यक्ष अभिमत बिना नै बाह्य शक्तिहरूको प्रभाव र उग्र वामपन्थी माओवादीको दबावमा लादिएको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रले नेपालमा राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक सङ्कट, विवाद र द्वन्द्वको अवस्था सिर्जना गरेको छ। लामो समयदेखि अधुरो रहेको नेपाली जनताको आर्थिक विकास र समृद्धिको आकांक्षा र सपनालाई तुषारापात गरेको छ। नेपाल गम्भीर आर्थिक सङ्कटको सङ्घारमा आइपुगेको छ। रेमिट्यान्स र त्यसको कारण देखिने केही प्रभाव बाहेक आर्थिक क्षेत्रका प्राय सबै सूचकाङ्क नकारात्मक रहेका छन्। प्रत्येक घर परिवार र व्यवसाय आर्थिक मन्दी र सङ्कटको चपेटामा परेका छन्। देशभित्र रोजगारीको अवसर सिर्जना हुन नसकेको कारण जीविकाको निम्ति लाखौं युवाहरू विदेशिन बाध्य भएका छन्। बेरोजगारी समस्या विकराल भएको छ। राजनीतिक दल, सरकार र राज्यप्रतिको भरोसा टुटेको कारण आफ्नो मातृभूमिको नागरिकता र राजधानी समेत सदाको निम्ति त्यागेर विदेश पलायन हुनेहरूको सङ्ख्या पनि कहाली लाग्दो छ। नेपाली जनतालाई मालिक बनाउँछौँ, सदियौँदेखिको दासताबाट मुक्त तुल्याउँछौँ र नेपाललाई सिङ्गापुर, स्विजरल्यान्ड जस्तो बनाउँछन् भनेर सपना बाँड्ने नेताहरू व्यक्तिगत र परिवारको स्वार्थको दलदलमा भाँसिएका छन्। लोकतन्त्रको आवरणमा केही सीमित राजनीतिक दलका सीमित नेताहरूले सिन्डिकेट खडा गरेर देशमा ब्रह्मलुट मचाइरहेका छन्। राज्यका सबै निकाय र संरचनाहरूको पार्टीकरण गरेर कानुनी राज्यको उपहास गरेका छन्। देशमा लोकतन्त्र होइन, दलतन्त्र हाबी भएको छ। भ्रष्टाचारको महारोगबाट देश आक्रान्त बनेको छ। जनताको मुक्तिको निम्ति लडेको भन्ने नेताहरू भ्रष्टाचारमा चुर्लुङ्ग डुबेका छन्। भ्रष्टाचार गरेर आर्जन गरेको अकुत सम्पत्ति केही नेताहरूले विदेशमा लुकाएर राखेका छन्। राजनीति र राज्य संयन्त्र स्वार्थी व्यापारी र बिचौलाहरूको काँधमा परेको छ। सनातन धर्म, संस्कृति र परम्परामाथि नियोजित आक्रमण भइरहेको छ। धर्मान्तरणको डढेलो देशको सबै भागमा डरलाग्दोसँग फैलिएको छ। नेपालको राजनीतिमा बाह्य शक्तिहरूको दबाव र प्रभाव तीव्र रूपले बढिरहेको छ। नेपाल अन्तर्राष्ट्रिय महाशक्तिहरूको रणनैतिक प्रतिस्पर्धा स्थल बन्न सक्ने टर्कारो खतरा देखिँदै आएको। नेपाली जनताको सार्वभौम निर्णायकत्व सङ्कुचित हुँदैछ। अन्तर्राष्ट्रिय जगतमा नेपालको विश्वसनीयतामा ठुलो ह्रास आएको छ। यो पृष्ठभूमिमा विद्यमान भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देश र जनतालाई मुक्त तुल्याउन वर्तमान समयको मुख्य अभिभारा हो। जनताको अवस्था परिवर्तन गर्न व्यवस्था परिवर्तन अनिवार्य हुन गएको छ। त्यसैले असफल प्रमाणित भइसकेको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको विकल्पमा जनआन्दोलनको बल र जगमा अझ उन्नत र पूर्ण प्रजातान्त्रिक प्रणाली स्थापना गर्दै देशको राजनीतिक, आर्थिक र सामाजिक रूपान्तरणको निम्ति राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, राष्ट्रिय शक्ति नेपाल, नेपाली काङ्ग्रेस बीपी, शिवसेना नेपाल, नेपाल प्राकृतिक मञ्च लगायतका हामी राष्ट्रवादी दल र अगुवा दल र समूहहरूका बीच न्याय बमोजिमको समझदारी कायम भएको छ। उक्त समझदारीलाई मन, वचन र कर्मले कार्यान्वयन गर्ने हामी प्रतिबद्धता व्यक्त गर्दछौँ। हाम्रो प्रतिबद्धता परिवर्तनकारी शक्ति र विचार तथा परम्परागत शक्ति र विचारको बीचमा सामञ्जस्यता कायम गर्दै सबै विचारधारा र शक्तिहरू हटाउने गरी संवैधानिक राज संस्था सहितको प्रजातन्त्रको स्थापना एक, दुई सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रको स्थापना तथा केन्द्रमा एउटा बलियो सरकार र स्थानीय तहमा शक्ति हस्तान्तरणको मान्यता अनुरूप अहिलेको भन्दा बढी अधिकार सम्पन्न स्थानीय सरकार गरी दुई तहको सरकारको स्थापना। हाम्रो घोषणा राजनीतिक दलहरूले चाहने हो भने उपरोक्त उद्देश्यहरू सहमति र समझदारीको आधारमा वर्तमान संविधानकै परिधिभित्रबाट हासिल हुन्छ। त्यसैले संविधानद्वारा प्रदत्त अधिकारको प्रयोग गर्दै उपरोक्त उद्देश्य प्राप्तिको निम्ति सशक्त जनसभा सिर्जना गर्न 22 जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलन गर्ने हामी घोषणा गर्दछौँ। यो आन्दोलनको संयोजन र परिचालन वरिष्ठ राजनीतिज्ञ नवराज सुवेदीको संयोजकत्वमा गठित संयुक्त जनआन्दोलन समिति मार्फत हुनेछ। हामी सबै दल र समूहहरू संयुक्त जनआन्दोलन समितिमा आबद्ध रही आन्दोलन सफल तुल्याउने सङ्कल्प गर्दछौँ। हाम्रो समझदारी, हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ। भद्र अवज्ञा र सत्याग्रह आन्दोलनको स्वरूप हुनेछ। हाम्रो आन्दोलन हुने दल वा सरकारका विरुद्ध होइन। निरङ्कुशता र सर्वसत्तावादको अन्त्य गर्ने तथा जनतामा निहित सार्वभौम सत्ता र जनताको निर्णायकत्वलाई थप सुदृढ तुल्याई जनतालाई व्यावहारिक रूपमा देशको मालिक भएको अनुभूति दिलाउन आन्दोलनको मुख्य उद्देश्य हुनेछ। षड्यन्त्रपूर्वक चुडाइएको राजा र जनताको बीचको एकताको धागोलाई फेरि जोड्ने तथा सनातन धर्म, संस्कृति र परम्परामा आधारित नेपालको मौलिक पहिचानको रक्षा गर्ने हाम्रो प्रयास हो। भ्रष्ट शासकहरूबाट देशलाई मुक्त तुल्याई सुशासन र कानुनी राज्यको स्थापना गर्नु आन्दोलनको उद्देश्य हुनेछ। भ्रष्टाचारप्रति शून्य सहनशीलता कायम गर्दै देशमा सुशासन र कानुनी राज्यको प्रत्याभूति दिलाउने क्रममा 47 साल यता उच्च सार्वजनिक पदमा रहेकाहरूको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय अधिकार सम्पन्न न्यायिक आयोग गठन गर्ने हाम्रो प्रतिबद्धता रहेको छ। देशभित्रै रोजगारीको अवसर सिर्जना गरी सामान्य रोजगारीको निम्ति विदेश जानुपर्ने अवस्था अन्त्य गर्न एवं सुशासन र कानुनी राज्यको पूर्ण प्रत्याभूति दिलाउँदै आम जनतामा राज्यप्रतिको भरोसामा अभिवृद्धि गर्नु हाम्रो अभिष्ट हुनेछ। आन्दोलनको माध्यमबाट सङ्कटग्रस्त सहकारीहरूको राष्ट्रियकरण गरी बचतकर्ताहरूको रकम फिर्ता गराउन तथा लघुवित्त, मिटर ब्याजी तथा विभिन्न ब्याङ्क र वित्तीय चाँडो र जुनसुकै हालतमा पनि राहत दिलाइनेछ। प्रत्येक व्यक्ति भित्रको क्षमता, दक्षता र उत्कृष्टता प्रस्फुटित हुने अवसर एवं वातावरण सिर्जना गरी कल्याणकारी तथा उदार आर्थिक चिन्तनको धरातलमा पिछडिएका समूह, साना किसान, साना र मझौला उद्यमलाई प्रोत्साहन गर्दै समावेशी आर्थिक विकास र समृद्धिको नवजागरण र नयाँ युग सुरु गरिनेछ। मुलुकमा शान्ति र स्थायित्व कायम गर्दै नेपालको अस्तित्वको रक्षा र नेपाली जनताको समग्र हित र समुन्नति नै हाम्रो आन्दोलनको लक्ष्य हो। बाह्य शक्तिहरूको संलग्नता नरहने यो आन्दोलन नेपाली जनताको लागि, नेपाली जनताद्वारा गरिने नेपाली जनताको राष्ट्रवादी आन्दोलन हुनेछ। आन्दोलनको विस्तृत कार्यक्रम उपयुक्त समयमा जानकारी गराइनेछ। आन्दोलनलाई सफल तुल्याउन देशको प्रत्येक जिल्ला, पालिका तथा वडाहरूमा संयुक्त जनआन्दोलन समितिहरू गठन गर्न यस आन्दोलनमा सम्बद्ध दल र समूहलाई हामी आह्वान गर्दछौँ। साथै जेष्ठ 15 गतेदेखि नै देशको विभिन्न भागहरूमा स्वतन्त्र रूपले जुलुस, धरना लगायतका जनप्रदर्शनहरू गर्न सबैमा अपिल गर्दछौँ। यस आन्दोलनमा सहभागी हुन, साथ दिन तथा सहयोग गर्न सम्पूर्ण नेपाली दिदीबहिनी र दाजुभाइहरूमा हामी हार्दिक आग्रह गर्दछौँ। धन्यवाद।